कहाँ जानुभएको मलाई छोडेर?
मेरो दिल तोडेर, बाटा के भन्छ, बाचा बन्धन तोडेर, बाटो अन्त्य मोडेर।
कहाँ जानुभएको तपाईँ?
कहाँ चले बच्चा कहाँ?
हुँ? कहाँ जानुभएको थियो?
एकजना बोजू अघिदेखि लाइभ देखेको थिएँ कि बोजूसँग कुरा गरौँ न भनेको। म त गेममा जोइन भयो कि अनि गेमकै मात्रै कुरा गर्नु पऱ्यो, मतलब ट्याप ट्याप यता त्यता। फेरि मलाई त गेममा जोइन भएपछि ट्याप ट्याप गर्नु, फलो गर्नु, यता गर्नु।
त्यो एकचोटि के अरे दुईजना आमा र छोरी नमस्ते सबजनालाई, जीवन त हँसाउने मान्छे त हँसाउनु। मैले पनि हेरिसकेँ हो, thank you.
यस्तो कि यताबाट चाहिँ बोलेको बोलेको छु अनि उता नमस्ते सबैजनालाई फलो गर्नु ल, ट्याप ट्याप गर्नु ल।
फेरि तर पनि जीवन सिरियस छ क्या पुरा।
अनि यताबाट नि हेलो हेलो भन्छ, उताबाट नमस्ते सबैजनालाई ट्याप ट्याप गर्नु ल।
हेलो कसम छ क्या, म त यति हाँस उठेको थियो।
कस्तो लाग्यो पहिलो भेट? पहिलो भेट मतलब पहिलो भेट त भएको छैन, त्यो त त्यत्तिकै जिस्केर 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 भने त त्यसलाई नै मैले अगाडि राखिदिएको थिएँ नि।
अँ, त्यही वर्ड चाहिँ ठ्याक्क सुनेर मान्छेहरू त्यो भएको।
छैन, म अन्सालाई दिनुको लागि केही छैन त। अन्सालाई दिनुको लागि मसँग एउटा कुरा छ त।
के छ?
कोसेली लिएर आउनु।
हजुर?
कोसेली।
कस्तो कोसेली?
यी कोरिया अचार, पिरो पिरो अचार, पिरो मनपर्छ होइन?
अँ।
पिरो मनपर्छ, यस पिरो अचार अन्साको लागि भन्दा।
होइन, मलाई पिरो सबै मनपर्छ, जीवनले दिएको नुनिलो पिरो अमिलो सबै मन।
अन्सालाई अर्को के मनपर्छ भन्दाखेरि गुलियो मनपर्छ।
तर म तपाईँलाई एउटा क्वेसन सोध्छु।
ओके ल।
मलाई मतलब अलि के अरे, मलाई अलि त्यस्तो मन नपर्ने होइन, जे होस् त्यस्तो जे होस् ल एक्ज्याक्टली भन्दाखेरि मन नपर्ने फलफुल के हो थाहा छ?
मन नपर्ने फलफुल,
मलाई मन नपर्ने फलफुल थाहा छ?
त्यो फलफुल चाहिँ महँगो पर्छ कि सस्तो पर्छ?
ओ my God. अँ, जापानमा त महँगो त सबै महँगै छ, अनि कसरी भन्ने?
त्यो उयो होला नि, अभोकाडो होला नि।
उहुँ, उहुँ। तर मैले भनेको पनि छु है तपाईँलाई, त्यही भएर सोध्यो।
स्याउ सुन्तला त, त्यो स्याउ सुन्तला त लगभग मन परि नै हाल्छ। के चाहिँ मन पर्दैन त?
भेट्ने भनेर गएको भए कहाँ फेरि रुममै पो छ त अरे।
होइन, त्यो त त्यतिकै भनिदिएको हो त, त्यो त त्यतिकै जिस्काएको हो त।
भन्नु नि।
कोला मन पर्दैन होला नि त।
के हो कोला भने? कोला?
थाहा छैन अब कोलै थाहा छैन मान्छेलाई अब के।
कोला भने त बच्चा हो। कोला भनेको त तामाङ भाषामा बच्चा हो। के हो कोला? फलफुल सोधिरहेको छु, बच्चा कुरा गरेर।
के हो त नि कोला भनेको?
के नि?
केरा केरा केरा।
उहुँ। मैले भनेको छु तर।
भनेको छैन।
भनेको छु।
भनेन।
भनेको छ, आएन त्यही भएर।
स्याउ होला नि।
सोल्टी सोल्टी नि अरे।
अन्साको गाला रातो रातो छ कि छैन?
छैन।
स्याउ जस्तै नि टोकेर खाइदिएको अरे। Oh my God.
लु भन्नु भनेको।
के थाहा छैन, पास।
भन्नु नि हौ। मैले भन्नु।
पास भन्छु। के हो त नि?
स्याउ।
अन्त मैले स्याउ त भनेकै छु त नि अहिले।
तपाईँले त स्याउ होला नि, अनि त्यो त कन्फर्म गर्नु पर्यो नि, होला नि भनेर मैले हो भन्ने भने त त्यो त ठ्याक्क थाहा भइहाल्यो नि, आफूले कन्फर्म गर्नु पर्यो।
यस्तो गर्नु पऱ्यो अब अन्सालाई भनेर म स्याउ किनेर लग्छु कि, अनि त्यसपछि आफै खान्छु। म होइन।
मतलब यस्तो है साथीहरू, फेरि त्यो घृणा गरेर त्यो एउटा नि मन नपर्ने त्यस्तो होइन कि अलिकति राम्रो नराम्रो लाग्ने भन्नु, त्यति मिठो नलाग्ने भन्नु खोजेँ।
म अँ भयो भयो भयो। म चाहिँ होइन, म चाहिँ एकछिन न, म चाहिँ कसो गर्थेँ भन्दाखेरि नि, कविता मेरो दिदी छ नि त नि, म जत्रो छ दिदी नि, कविताको लागि भनेर कपडा भनेर, कविता उसको लागि भनेर किन, तर आफ्नै लागि भनेर हेऱ्यो क्या, मतलब यो चाहिँ कविताको लागि भनेर किन कि, अनि लास्टमा त आफै लाग्यो। अन्त
त्यस्तो चाहिँ कसरी हुन्छ छोरा र छोरीको?
त्यो छोरा र छोरी त मिल्ने खालको, तर
ए अँ।
यो लाउँदा झन् राम्रै देख्दो रहेछ त।
आइया।
आज खासी हो।
फुकाल्नु।
मतलब यस्तो के मलाई कति मान्छेहरूले नराम्रो देखाएको छ भन्दै थियो, तर आज जीवनले राम्रो भन्यो कि
कसले चाहिँ भन्यो नराम्रो? नराम्रो चाहिँ कसले चाहिँ भन्यो?
भनेको थियो कि अनि
मान्छेको आँखा नराम्रो।
तर जीवनले राम्रो भनेपछि त अब त म त अनि कहाँ नलाउनु लगाइहाल्छु। दमक आउनु ल अरे, दमक भने कहाँ हुन्छ?
झापातिर। अन्साको लागि ल्याइदिएको फुल पनि।
ओइलिसक्यो हौ।
छैन। यो फुल ओइले पनि मेरो मनमा नानी नानी अन्साको लागि मनमा फुलेको, फुलेको नै उम्रेको पलाएको।
यहाँ। सुकेको फुल, सुकेको फुल के हो, मन परेको फुल सुके पनि रसिलो भन्ने थियो त एउटा।
खान्छ र रसिलो हुनलाई।
के त त्यस्तो कहाँ हो तपाईँ? जापान? गाइस ट्याप ट्यापै भएन आमा।
मेरो त भइरहेको छ, मेरो त भइरहेको छ। अनि के छ खबर?
दिदी अनिसा अरे, अनिसा दिदी भन्नु न। मेरी मायाकै कुरा गरौँ, मेरी मायाकै मुटु मेरी माया अँ भन न।
अन्सालाई म एउटा कुरा गर्न चाहन्छु त। के कुरा भनौँ?
के कुरा?
यहाँनिर दुईवटा शब्द लेखेको छ कि त्यहाँमध्ये एउटा कुरा चाहिँ गर्न चाहन्छु ल म, के होला ल?
ल के शब्द छ खै? अँ एउटा पछाडिको गर्दा ठिक होला।
त्यो पछाडिको चाहिँ के हो त त्यो चाहिँ नि?
के थाहा, दुइटा, अब दुइटा भनेपछि दुइटा। ल लु गर्नु नि त ल, के कुरा? अरे कुरा गर्ने भने सुन्नु परेन नानी। ओ भूकम्प आयो। कुरा गर्ने भने सुन्ने हो। नाति न नाति सुहाएन के नानी अरे, सुहाउनलाई लगाएको र मेरो इच्छा अनि मतलब मलाई इच्छा छ नि त, लाउने इच्छा त्यही भएर हो नि त।
सुहाएको छ, सुहाएको सुहाएको छ। अन्त अन्त
हजुर।
इसाराले हामीले बुझिसक्यो, नबुझेको चाहिँ अँ।
दिदी नानी भनेको के हो? नानी भनेको के हो क्या? What? Thank you guys, tap ट्यापै भएन यहाँ मेरो त कपाल।
जीवन दादा बिग फ्यान रिचा के छ?
चिसै छ त, चिसै छ नि यहाँ।
नभयो।
अँ चिसो कपाल बाँध्नुहुन्न है?
के छ खबर गाइज, के छ खबर?
चिसो कपाल बाँध्यो भने के हुन्छ?
कुन त केटा आजकल
टाउको दुख्छ त्यति पनि थाहा छैन भने जीवनको कपालै छैन। जीवन त यस्तो कपाल पाल्नु कि यति यति अनि यस्तो सलक्क यस्तो टाइपको, मतलब मेरो कपाल भएर क्या। अनि होइन क्या, अलिक कस्तो टाइपको हुन्छ नि हिरोहरू टाइपको के कपाल यस्तो यति यतिको त्यो पाल्दाखेरि कस्तो खतरा देख्छ नि। तर I don't know कि सबैलाई त्यो सुहाउँछ भन्ने छैन, तर हेरौँ के जस्ट।
ल ल ल ल।
तर थाहा छ त्यस्तो कस्तो मैले कस्तो भन्न खोजेको बुझ्यो? साँच्ची नै भनेको हौ, साँच्चीकै भने कि।
हँ? भाइ बिना बुहारीसँग घुम्न गएको, दिदीसँग गएको नि, दिदी हो नि उहाँ त।
यो मान्छेलाई ल ब्लक गर न, को हो बेसी छ अरे।
ए यहाँनिर यहाँनिर होइन, एकजना अस्ति नै मैले भेटाएको थिएँ कि प्रवीण नाम गरेको, उहाँ चाहिँ एकदमै राम्रो राम्रो लाइनहरू भन्नुहुँदो रहेछ। उहाँलाई एकचोटि जोइन गराउँ ल। जोइन गराउँ।
ब्लकै छ त अनि त्यो मान्छे त अलरेडी। दिदी ब्लकै छ भने फेरि कसरी के हो, म त बुझ्दिनँ।
यति गरेपछि
हाई दिदी दादाजु, मैले हानेको ए त्यही भएर म त आमामा के साह्रो रोज टोक्नुहुन्न अरे।
एकछिनै त ल उहाँलाई एकचोटि, तर प्ले उहाँलाई बोलाउने त ल। अनिसाको लागि के लाइनहरू
हेलो प्रवीण।
चिने? पहिल्यैदेखि चिनेको?
यस, अझ जीवन के भन्नुहुन्छ, म एकजनालाई बोलाउँछु कि मेरो लागि एउटा लाइन भन्न। Okay, it's okay.
A okay. के छ, के कहानी?
सन्चै हुनुहुन्छ?
हजुर, म ठिक छु, तपाईँ अँ।
पहिल्यैदेखि चिनेको?
अँ उहिलेदेखि हो।
म त कसलाई बोलाउन लाग्नु भएछ भनेको त।
ए, यहाँ पो हो लभ परेको। ओके, ठिक छ, ठिक छ। के छ अनि दुवैजना सन्चै?
एकदम।
अब दुइटैलाई फेरि भाइ बुहारी भन्नै पऱ्यो होइन, गाह्रो छ।
Okay okay.
Okay.
पहिले पहिले पो चिनिसक्नु भएको?
अँ, पहिला कहिले काहीँ जोडिन्थेँ लाइफमा।
अरे म त अनि अस्ति नै उहाँसँग पहिलोचोटि भेट हुँदाखेरि अन्साको बारेमा अलिअलि भनेको थिएँ नि।
म प्रोफाइल हेर्दा त्यहीबाट त सोधिरहेको थिएँ कुन चाहिँ फलो थियो भन्दै।
हो।
त्यति बेलै चिनिसक्नु भएको थियो तपाईँले?
अँ, मैले सोधेको थिएँ, कहाँ देखाइ देखाए जस्तो लाग्यो फेरि होइन।
फोटोबाट।
अनि त्यसपछि तिमीसँग जोइन भएको हुनाले मेरो फिडमा आइहाल्यो क्या दोस्रो दिन। अनि हेर्दा ए यो मान्छेको हो भने भनेपछि लबेरिया दह्रो भइरह।
अँ अँ।
के हो बस होइन। जुनुन चाहिँ जुनुन जुनुन जुनुन
म्याच गरौँ न त।
एक
जुनुन जुनुन चाहिँ हुनु पऱ्यो, ठिक छ मजाले यतिको चाहिँ हुनु पऱ्यो क्या। अहिलेको जेनेरेसनमा कहाँ यतिको केटी पाउँछ त यार।
भयो।
अनि सोसियल मिडियामा त्यही पनि मतलब मान्छेले हुन्छ नि अब साइड चिक्सलाई दादा भनेर चिनाउँछ या तिमीलाई झन् पब्लिकमै चिनाइदिएछ ऊ मेरो भन्दै बस यति त मलाई भाग्यमानी हो। अनि
म
चिनाउनु पऱ्यो भने।
अनि यतिको यतिको कहाँ पाउँछ त तिमीले भन त।
म म
जीवन भाग्यमानी कि म भन्?
को चाहिँ भन्नुभएको?
ऊ चाहिँ जीवन।
जीवन चाहिँ भाग्यमानी, अँ जीवन त भाग्यमानी।
अँ,
के छ अनि खानासाना भयो तिमीहरूको?
लाइभ
हजुर।
हुन्छ, तपाईँ एकजना कोही छैन तपाईँको, बोलाउनु न एकजना।
मेरोमा को छ यार?
कोही छैन।
डिक्लाइन पो हान्दै त।
ला।
दी हजुर।
टुलिप आउँछ कि आउँदैन होला न। यहाँ पनि डिक्लाइन भइसक्यो। उही के भएको यिनीहरू सेलिब्रेटी भइसक्यो भनेर
मैले इन्भाइट गर्नु,
मलाई डिक्लाइन हान्छ नि यार।
मैले इन्भाइट गरेँ त मलाई ठिक छैन।
ए ओके, एकछिन सस्पेन्ड भन्दा।
म गर्छु। मैले गराएको थिएँ।
ओके ल।
कानमा 5 रुपियाँको नोट पो हो, 20 रुपियाँको? म त कानको सिगारै टाँगेर आयो कि कानमा सोचिरहेको थिएँ। कहाँ तिमीहरू जति सक्छ त अनि
यार।
त्यही मात्रै भइसक्यो।
ल ल के मायाको लाइनहरू भनिदिनु न त मेरो लागि। म लाइक म चाहिँ होइन हजुर, लाइक तपाईँ चाहिँ मेरो ठाउँमा मतलब त्यस्तो मतलब इमेजिन, जस्ट इमेजिन अन्साको लागि के भनिदिनु त।
ठिक छ।
ठिक छ।
Let me keep my diary first. This one. आहा, ठिक छ।
गाइस ट्याप ट्याप है, ट्याप ट्याप पुगेन।
ओके, बिचमा मलाई नोइज चाहिँ चाहिएन है त। एभ्री वान साइलेन्ट प्लिज है।
म्युटै गरिदिनु न।
अब भनेपछि अब तिमीले जति बयान गर्नु त गरिहाल्यो होइन। ठिक छ, म शब्दमा बयान गरिदिन्छु आज है। यो चाहिँ सानो छ। अनि अर्को कुरा चाहिँ, अर्को चाहिँ मैले भन्छु एकछिनमा। त्यो चाहिँ कुनमा थियो भने चाहिँ एमी होला। तारिफ नै कम पर्ने व्यवहार तिम्रो, सुन्दरताको त झन् कुरा नै के गरौँ। तिमी बिहान उठ्न साथ ऐना नहेर्नु प्रिय, एक्कासी सुन्दर मुहार अनि ती नसालु आँखा देख्दा ऐना नै लजाउन सक्छ। सुन्दर पहिरन अनि आँखामा गाजल लगाई तिमी मेरो सामु नआउनु प्रिय, मेरो आँखाले तिमीमा जिन्दगी भेट्न सक्छ। एउटा काम गर न बरु, तिमी रातो सारी लगाइआऊ, म सिन्दुर बोकी आउँछु, अनि त्यसैमा तिमी चुरा लगाइआउनु, म ढाका टोपीमा आउँछु। हाम्रो जोडी दुनियाँले तारिफ गर्ने गरी खुब जम्न सक्छ। तिमी मेरो हात समय दुनियाँ डुलिदिनु, प्रेम नामलाई बदनाम गर्नेहरू खुब जल्न सक्छ। पछि एउटा सानो गुजारिस तिमीलाई, म तिम्रो खुसी किन्न सात समुद्र पारी जान तयार, तिमी बस मेरो भइदिनु। कुरा काट्ने हावादारी अति नै हुन सक्छन् समाजमा, तिमी सब सहिदिनु। कसैले सोद्धा तिम्रो खुसीबारे परिवारसँगै थप स्पष्टता, आन्तरिक शान्ति अनि अर्थपूर्ण सम्बन्धसँग जीवनसाथीको ठाउँमा तिमी मेरो नाम भनिदिनु। जीवनसाथीको ठाउँमा तिमी मेरो नाम भनिदिनु। That's it. सानो
Thank you, thank you. Thank you so much.
भनेपछि यहाँ बाबालाला लभ एरिया त यहाँ पो चलिरहेको रहेछ। एउटा लभ जोडी कहाँ भयो यहाँ पनि थियो जोडी अहिले एकछिनमा जोड्छु इन्टरकास्टवाला। यस रमाइलो छ। प्रेम यसै सुन्दर हुँदैन नि त, यत्तिको जुनुन चाहिँ हुनु पऱ्यो नि त, बल्ल पो सुन्दरता झल्किन्छ त होइन।
एकदम।
दिदीसँग गएको थिएँ नि हिजो मात्रै म जापानमा छु जस्तो फिल भएको क्या म हिजो मात्रै। अनि त्यति बेला म घुम्दै जाँदा नि अनि त्यो दिदीले पनि भन्दै हुनुहुन्थ्यो, अनि मलाई पनि म यता मैसँग अनिसा भएको भए यसरी नै सँगै घुम्नु पाएको थिएँ, रमाइलो हुन्थ्यो जस्तो फिल त्यति बेला भएको थियो मलाई।
केही गर्नु। अनि कता कता उयो के भन्छ त्यो दिदी र म त्यहाँ म्याकडोनल्ड्स पनि गयौँ होइन, के के खायौँ पनि, कता कता सपिङहरू पनि गर्नु गयौँ। अनि म पनि पछि सँगै सपिङ गर्नु जानुपर्छ। अब यता त बार्गेनिङ गर्नु मिल्दैन, नेपालमा चाहिँ बार्गेनिङ गर्नुपर्छ त जिस्काएर।
अनि मलाई भन्ने कपडा किन्नु अनि तपाईँ लाउनु अघि भने जस्तो।
अनि अनिसालाई भनेर कपडा किन्छु अनि मै लाउँछु। अनि अनिसालाई चाहिँ यति धेरै स्याउ किन्छु भनेर लग्छ अनि मै खान्छु। तर पैसा तिर्नु पर्दैन अनिसाले, पैसा चाहिँ मै तिरौँला, आधा आधा नै गर्नु पर्दैन।
यो पैसा कुरा चाहिँ कहाँबाट आउँछ क्या?
पैसा कुरा आउँछ त नि,
कहाँबाट आउँछ?
पैसा मै तिर।
यहाँनिर
के अनिसा तिर्ने हो र पैसा नि?
नै म के नि तिर्दिनँ। पैसाको कुरा गर्न बानी चाहिँ कसले बानी गरेको?
कि आधी आधी, कि आधी आधी, हाफ हाफ, हिसाब र किसाब क्लियर क्लियर।
No no no.
कि बुढाबुढीको पैसा मिसाउने कि दुईजनाको फाल्टै फाल्टै राख्ने पैसा?
यो प्लिज नमस्ते।
अँ अँ
यो पैसाको कुरा कहाँबाट आउँछ हौ?
एज कति ग्याप छ तपाईँहरूको? एज अलिअलि थोरै थोरै। हे प्रभु भन्दै के गर्नु पर्दैन?
मायामा पैसाको कुरा ल्याउनु नै हुन्न मेन कुरा।
के हो रानी, के हुन्छ रानी?
हुन त केही नै हुँदैन, गर्नु हुँदैन भन्ने खोजेँ नि, मतलब नगर्नु भन्ने खोजेँ। गर्नु हुँदैन होइन, नगर्नु।
Okay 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 ल पैसा छ, त्यही छ।
गर्नु त हुन्छ, गर्नु त हुन्छ, तर नगर्नु।
अनि यहाँबाट तल गएको, तल चाहिँ कस्तो रहेछ भन्दाखेरि अलिक गाउँ गाउँ टाइपको होइन, त्यही पनि गाउँ भयो भने कति राम्रो क्या, मतलब घरहरू कति राम्रो, कति सफा क्या। त्यति बेला म जति बेला नि हिँड्दा नि अनिसालाई सम्झिँदै हिँडेँ, अनिसासँगै घुम्न पाएको भए, सँगै सँगै हाँस्न मात्रै हिँड्नु पाएको।
इमेजिन गर्नुभएको थियो होला नि, अनि त्यो कुरा गर्नुभयो होला नि। हो।
ओ my God, म त
अरू?
अनि अरू त के भन्नु र, अरू त त्यस्तै हो, त्यस्तै उस्तै हो,
त्यस्तै उस्तै हो। त्यो दिन पनि आउँछ छिटै भन्नु छैन नि अरू त त्यस्तै उस्तै हो।
उस्तै त्यस्तै उस्तै त भन्दा नि, अनि अरू त के भन्नु र, सँगै घुमेको पनि चाँडै देख्न पाऊँ है भाइ भन्दै सँगै घुमेर त्यो भिडियोहरू बनाउनुपर्छ। कपाल गोल्सवाला, कपाल गोल्सवाला, मतलब यस्तो यस्तो यत्तिको चाहिँ एक्जाम्पल हुनुपर्छ कि लाइक कपाल भएपछि यत्तिको कपाल चाहिँ हुँदा चाहिँ राम्रो हुन्छ, लाइक त्यस्तो खालको क्या, अरूहरूले हेर्दा पनि यत्तिको भए चाहिँ राम्रो हुन्छ भन्ने खालको क्या नै। अनिसा एकजना आएको भए
एक्टिङ चाहिँ बकाल छ दिदीको। अँ।
एकजना त्यही कमेन्ट पढ्दै बस्नु नि। अनि एकजना यो रोमान्टिक कुरा यस्तै भन्छ क्या, रोमान्टिक कुरा गरेको बेला खालि बिचमा
ल ल ल ल भन्ने नि।
अब त्यताबाट भन्नु पऱ्यो, अब मैले यताबाट भन्दा अनि
अनि कस्तो कुरा गरेको क्या, लु भन न।
अनि अनि एकजना आएको भए अर्को पानी होइन,
जीवन आगो भए म पानी, म आगो भए जीवन पानी।
अनि अनि एकजना आएको भए, एकजना आएको भए एकजना पानी। अनिसा सुद्धा मेरो काग सिरानी। Oh my God.
कस्तो होला हाम्रो यो जिन्दगानी।
मायाको कहानी होइन,
त्यसमा मिलाएको के छ?
मायाको कहानी होइन। अनिसा अनिसा म जीवन राजा भए अनिसा रानी। दुईजनाले एउटै थालमा भात पनि खाने। सँगै घुम्न जाने,
राम्रो राम्रो गर्नुपर्छ कुराकानी।
कुराहरू खाने।
अनि बिहे भएपछि खेलाउनु पर्छ नानी।
Oh my God.
Sorry just मैले मिलाएको।
मिलाएको होइन भनेको नि। हिजो लाइभमा आएको, हिजो आएन नि दाइ, आउनु आएन। यो मान्छे रोमान्टिक छ क्या, सित्तेरो यो सन्ना कता सित्तेरो यो।
いや、私は言うだけ、言葉だけですよ。
言葉だけじゃないよ。あなたの心からね、心から思ってることを口から言う。
あ、いえ、いえ。
家じゃないよ。हिजो दादा दिदी किन लाइभ नआउनु भएको? पर्खेर बसेको थिएँ। पर्खेर
11 बजीसम्म पर्खिनु भएको थियो अरे।
र होइन अलि
हिजो काम थियो साथीहरू अनि
मतलब म चाहिँ घुम्नु गएर आएर थाकेर चलक्क।
अनि मेरो चाहिँ काम थियो नि त, आज मेरो काम थिएन। Thank you so much guys, tap tap.
अन्जारामा आउने बेलामा उयो ल्याइदिन्छु ल गिफ्ट चाहिँ, खेलाउनाहरू।
म बच्चा।
अन्त खेलाउनाहरू ल्याइदिन्छु कि।
म बच्चा हो। ए भनेर ल्याउँछन्, भनेर ल्याउँछन्।
अन्त सुन्नु नि अनि कुरा चाहिँ।
अनि त्यो भनेपछि त अनि त्यो ल्याएको र नल्याएको के काम हो?
खेलाउनाहरू ल्याइदिन्छु कि, अनि त्यो खेलाउनाहरू पछिसम्म टिक्छ नि त, पछि अनि छोराछोरीले पनि खेलाउँछ त्यही खेलाउना। होइन।
भेट्नु भएको छैन नि, भेटेको छैन।
होइन, अझै धेरै time अझै
भिडियो हेरिदिनु। Thank you so much, thank you. हाम्रो त गुरुङै गुरुङ दादा दिदी भाइ बहिनी सबैजनालाई धन्यवाद।
मेरो फेरि यतापट्टि फेरि ऊ नै ऊ तामाङै तामाङ।
तामाङ। तामाङ कुरा बोल्नु न खै, अस्ति सिकाएको देखेर।
हाई।
言って話して私と一緒に。
रा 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 ज्याबा खाम्बान।
ङा ज्याबा खम्बान मुला, रङ ज्याबा खम्बान मुला।
हाई खम्बान मुला।
हाई।
खम्बान मुला।
सेवा सोल्जी।
सेवा चा चाजी सेवा सोल्जी।
चाची तिग मुला।
ठिकानाले के भनेछ ठिकन मुला।
राङला धिम खाया खाना।
अत्तिरिक आउँदैन त्यहाँबाट। ङादा गाधे माया लामुला अनि सब। गुरुङ भाषा र तामाङ भाषा मिल्छ नि ब्रो भन्दै हुनुहुन्छ हो र?
अलिअलि मिल्छ।
घर त मेरो धरान, धराने सहर घुम्नलाई आउँदा भेटेमा भयो नि। मलाई तामाङ सेलोहरू कति मनपर्छ त।
तामाङ नि मन परेपछि सेलो मन पर्दैन।
पछि पछि नाच्नुपर्छ, सँगै नाच्नुपर्छ, सँगै सँगै नाच्नुपर्छ ल अनिसा।
यो भिडियो युट्युबमा हाल्नु न दिदी, हस्।
म होइन यसो गर्छु कि,
के गर्ने?
यस्तो गर्छु कि अनि यहाँ
के गर्ने? के गर्ने?
यस्तो के गर्ने, यस्तो यस्तो गर्ने यहाँ यस्तो क्या यस्तो यस्तो।
के गर्ने? ए यस्तो अनि यस्तो। के गरेको भर्खरै?
के के होइन गाइज।
गाइस भन्नुहोस्।
भयो।
दिदी तपाईँको रियल आइडी हो?
यो अब त्यहाँनिर घुम्न जानुपर्छ ल।
कोसँग?
जानु
कोसँग?
जानुपर्छ भन्ने चाहिँ कोसँग हुन्छ?
त्यो त अब जानुपर्छ, जोसँग पनि जानुपर्छ भन्छ।
आगर त अलङ्कार बुझ्नुपर्छ नि। त्यहाँनिर अनिसाले आगर त अलङ्कार बुझ्छु त नि।
कोसँग भन्दैछ अनि।
त्यताबाट अ मात्रै गऱ्यो भने यताबाट अलङ्कार बुझ्छु त नि।
लु अँ के बुझ्नुभयो? के बुझ्नुभयो?
जान्छु जानुपर्छ भन्यो।
के बुझ्नुभयो? अँ।
जानुपर्छ भन्यो।
नै मैले केही भनेको छैन, अँ मात्र भनेको छु।
अलङ्कार बुझिसकेँ नि त।
अनि लु के बुझ्नुभयो लु भन्नु न।
बुझेँ नि त नि, बुझेँ नि त।
के बुझ्नुभयो त्यो बुझेको भन्नु।
सकेँ। अलङ्कार बुझिसकेँ, अलङ्कार बुझिसकेँ।
अब
तपाईँले मैले फलो गरेको छु, फलो ब्याक दिन्न। ओके, फलो ब्याक त दिइहाल्छु नि। 3 महिना भइसक्यो होइन, मतलब त्यस्तो धेरै राम्रोसँग बोल्नु पनि मतलब गाह्रो देश मुचकासी। सुत भने क्या मैले। भोलि उसको क्लास छ, बिहानै उठेर जानुपर्छ, बिचरा कति गाह्रो छ। क्लास पनि गयो अनि काममा पनि गयो बिचरा। म त कमसेकम सुत्नु त पाउँछु, म त सुत्नु पनि पाउँदैन। ओया सुमिना साई नानी हो नानी युत्तेर्नु हो। ल बाई बाई।
ल।
छुटेको, टेक केयर।